दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु। म हुँ अनुपम भट्टराई र आज हामी बसन्तपुर एरियामा आएका छौँ र यहाँ आएर आज हामीले अहिले मिस वर्ल्ड को माहौल चलिरहेको छ र नेपाली चेली श्रृङ्खला खतिवडा चाहिँ चाइनामा मिस वर्ल्डको फाइनल चरणको लागि प्रवेश गरिसक्नु भएको छ र उहाँको बारेमा जनगुनासोहरू कस्तो छ, मानिसहरूले कस्तो र के सोचिरहेछन्, ताज नेपालमा आउँछ या आउँदैन, त्यही बारेमा हामीले विशेष कुराकानी गर्ने प्रयास गरेका छौँ र अहिले भने लागौँ कुराकानीतर्फ। स्वागत छ हजुरहरूलाई केन्द्रबिन्दु टिभीमा।
Thank you.
हजुरहरूको नाम भनिदिनु न।
मेरो नाम पुनम अधिकारी।
मेरो खुसबु कुमारी।
अहिले मिस वर्ल्डको माहौल चलिरहेछ होइन, भोलि फाइनल हुँदैछ डिसेम्बर 8मा चाइनामा। कस्तो लागिरहेछ?
अब त्यही हो, एक्साइटेड लागिरहेछ होइन, अब नेपालले जितोस् भन्ने फिल भइरहेछ।
मिस वर्ल्ड एउटा नेपाली चेली होइन, नेपालको तर्फबाट चाहिँ एउटा प्रतिनिधित्व गर्दै होइन मिस वर्ल्डको अहिले फाइनल चरणसम्म पुगिसक्नु भएको छ होइन, एउटा नयाँ रेकर्ड नै हो यो होइन, के भन्न चाहनुहुन्छ?
अब के भन्नु, त्यही हो, आफ्नो बेस्ट दिनु होइन, हामीले पनि नेपालबाट सहयोग गरेकै थियौँ, अब त्यही हो।
भोटिङ कतिको गरिरहनु भएको छ?
भोटिङ त गरिरहेको छु ननस्टप। हजुर।
यो अब भोलि फाइनल हुँदैछ होइन, उहाँले ताज चाहिँ पहिरिनुहुन्छ या हुन्न मिस वर्ल्डको? के लाग्छ?
अब त्यो त भाग्यको खेल हो होइन, त्यहाँमाथि अब उहाँको
हुन्छ होला।
भाग्यको साथसाथै एउटा पर्फर्मेन्स पनि देखाउनु पर्ने हुन्छ, कस्तो लागिरहेछ, कुन पर्फर्मेन्स मनपर्छ उहाँको अहिलेसम्म देखाएमध्ये?
मतलब फोटोहरू मात्र याद गरेको छु होइन, भिडियो चाहिँ हेरेको छैन मैले युट्युबमा।
हामीलाई हेरेर बस्ने दर्शकहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा त्यही हो, उहाँले जिते पनि नजिते पनि हाम्रो मन जितिसक्नुभयो होइन, अनि त्यही हो, अब ताज ल्याउनु भयो भने त्यो ठुलो कुरा हो, हाम्रो यति इपिक मोमेन्ट हुनसक्छ, अरू त त्यही हो।
हुन्छ, हामीलाई जानकारी दिनुभयो त्यसको लागि धेरै धन्यवाद।
Thank you.
Thank you.
स्वागत छ हजुरहरूलाई केन्द्रबिन्दु टेलिभिजनमा।
हजुर धन्यवाद।
हस्, धन्यवाद।
हजुरहरूको नाम भनिदिनु न।
मेरो नाम आदित्य रावत।
मेरो चाहिँ विवेक कोइराला।
अहिले मिस वर्ल्डको माहौल चलिरहेछ होइन, नेपाली चेली श्रृङ्खला खतिवडा चाहिँ होइन चाइनामा भइरहेको मिस वर्ल्ड अहिलेको फाइनल चरणमा प्रवेश गरिसक्नु भएको छ होइन, कस्तो लागिरहेछ हजुरहरूलाई?
हजुर, एकदम खुसी लागिरहेछ अब आफ्नो नेपालको अब रिप्रेजेन्ट गर्नलाई होइन, मिस वर्ल्ड जस्तो अब गरिमामय भनौँ न, अब नेपाली देशलाई चिनाउने काम गरेको छ नि त उसले। अनि अब
चेपाङहरूप्रति पनि सिसन मानिया श्रृङ्खला खतिवडा भएर गर्नुभएको योगदान एकदम ठुलो छ,
ठुलो छ होइन, देशकै लागि राम्रो हो, हामीलाई त खुसी लाग्ने भयो होइन, त्यो देशकै लागि खुसीको कुरो हो यो भनौँ न।
देशकै लागि राम्रो हो। अब
उहाँले फाइनल चरणमा त प्रवेश गरिसक्नु भएको छ होइन, केही पदक पनि हात पारिसक्नु भएको छ, फाइनलमा चाहिँ जित्नु ताज पहिरिनुहुन्छ या हुन्न, के लाग्छ?
त्यो ठ्याक्कै अनुमान गर्नु त अब हामीले गर्न सक्ने कुरो होइन होइन। अब यो भोटिङ हुन्छ, के हुन्छ, कसो हुन्छ होइन, अब योभन्दा
हजुरको अनुमानमा के लाग्छ हजुरहरूलाई?
हामीलाई त पहिरिँदै हुन्थ्यो, देशको नाम अझै ठुलो ठुलो, अझै देश विदेशमा चिने नेपाल अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ होइन।
हामी पनि हामीले गर्न सक्ने ठाउँमा हामी गर्छौँ।
हामी गरौँ,
अब हामीले गर्न सक्ने भने त्यही भोट दिन सक्ने हो होइन, हामीले त्यो गरेका छौँ, गर्नेछौँ होइन, पुगे त राम्रो, धेरै राम्रो, त्यही हो हामीले भन्न सक्ने।
तैपनि उहाँले अहिलेसम्म गर्नुभएको क्रियाकलापहरू देखेर हामी एकदम नेपालीहरू एकदम खुसी छौँ।
उहाँहरूका अहिलेसम्मको माहौल हेरिराख्नु भएको छ?
हजुर, अलिअलि अलिअलि त्यस्तो अब
हजुर अस्ति अलिअलि अस्ति हेड टु हेड च्यालेन्ज हेरेको थियौँ, कुन
श्रृङ्खला खतिवडाले यदि मिस वर्ल्डको ताज पहिरिएपछि के गर्दै हुन्थ्यो जस्तो लाग्छ?
के लाग्छ,
त्यो त अब खै गाह्रै सवाल भयो क्या अरे, अब के गर्नु, के गर्दै हुन्छ जस्तो लाग्छ भन्नु। अब त्यही हो, अब अझै पनि नेपाल देश धेरै देशसम्म सामु अब अलि चिनिएको छैन नि त, हामीलाई पनि थाहा छ, यता पनि थाहा छ। उसले चाहिँ अब मिस वर्ल्ड भइसकेपछि नेपाल धेरै विभिन्न कुना काप्चा कन्दरा एसियादेखि लिएर त्यो रेकर्ड बन्ने भन्ने कुरो भयो, नेपाल चिनिने भयो चारैतिर।
एउटा रेकर्ड नै बन्छ ऊ चाहिँ।
नेपाल गाडी चढेर भन्दा नि हिँडेर घुम्ने देश हो कि, यहाँको हिम श्रृङ्खलाहरू, यहाँको पहाडहरू।
उसले चिनाओस्, देशलाई चिनाओस् भन्ने नै हाम्रो, उसले विश्वलाई नेपाल यस्तो देश हो भनेर चिनाओस् भन्ने नै हाम्रो।
श्रृङ्खला खतिवडाले हाम्रो हिम शिखरहरू जस्तै उच्च बनुन् श्रृङ्खला खतिवडा होइन त? हुन्छ, हामीलाई जानकारी दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि धन्यवाद।
हवस्, धन्यवाद। हजुर, खुसी लाग्यो।
हस्, श्रृङ्खला खतिवडाले जितुन्
हवस्, अनि त्यही भन्न चाहन्छु, नेपाल देश,
त्यही भन्न चाहन्छौँ हामी। हस्
नेपाली चाहिँ मिस वर्ल्ड हुन् भन्ने नै हाम्रो अब चाहना हो। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
स्वागत छ हजुरहरूलाई केन्द्रबिन्दु टिभीमा।
Thank you.
हजुरहरूको नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ एलिसा। मेरो नाम चाहिँ शर्मिला।
मिस वर्ल्डको माहौल चलिरहेछ, भोलि फाइनल हुँदैछ चाइनामा होइन, श्रृङ्खलाको बारेमा के भन्न चाहनुहुन्छ?
श्रृङ्खला दिदीको बारेमा चाहिँ अब हामी चाहिँ होइन, म चाहिँ श्रृङ्खला दिदीकै घर ठाउँको परेको भएर चाहिँ होइन, म चाहिँ उहाँलाई चाहिँ हजुर म नि हेटौँडाको होइन, म चाहिँ उहाँलाई अल the best भन्न चाहन्छु कि सकेसम्म मिस वर्ल्ड चाहिँ जितेर आउन, उहाँको त्यहाँको ताज चाहिँ जितेर आउन भनेर चाहिँ म चाहिँ उहाँलाई चाहिँ धेरै धेरै लाइक हुन्छ नि शुभकामना दिन चाहन्छु।
त्यही नै हो मेरो पनि।
भोलि हुँदैछ फाइनल यसको होइन, हजुरहरूले भोट चाहिँ अहिलेसम्म कति पटक दिनुभयो या दिनु भएन, के छ?
मैले त लाइक अब भोट चाहिँ होइन श्रृङ्खला दिदीको चाहिँ अलमोस्ट एभ्री पेज चाहिँ मैले लाइक गरेको छु। मैले मब स्टारबाट पनि दिदीलाई चाहिँ भोट गरेको छु, सेयर एभ्री पेजमा पनि लाइक गरिरहेको छु र मैले अब मब स्टारबाट पनि मैले दिदीलाई चाहिँ भोट गरेको छु।
लाइक सेयर चाहिँ गरिरहेको छु।
सकेसम्म चाहिँ नेपालमा नै आओस् भन्ने चाहिँ मेरो शुभकामना। हजुर।
भोलि हुँदैछ फाइनल, श्रृङ्खला खतिवडाले ताज चाहिँ पहिरेलिन् या नपहिरेलिन्, के छ यसमा, के भन्नुहुन्छ?
योपालि चाहिँ अब जे होस् आउँछ, दिदीसँगै आउँछ योपालि ताज चाहिँ।
विश्वस्त हुनुहुन्छ?
विश्वास, एकदम विश्वास।
विश्वास छ, एकदम विश्वास छ।
हुन्छ, हामीलाई हेरेर बस्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
हामी चाहिँ अहिले केन्द्रबिन्दु टिभीद्वारा चाहिँ हजुरहरू मार्फत आउन पुगेको छौँ अथवा चाहिँ छौँ होइन। त्यसैले चाहिँ केन्द्रबिन्दु टिभीलाई चाहिँ धेरै धेरै लाइक सेयर अथवा जे हुन्छ सब्सक्राइब चाहिँ गरिदिनु होला। Thank you.
हुन्छ, हामीलाई जानकारी दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
Thank you.
Thank you.
स्वागत छ हजुरलाई केन्द्रबिन्दु टिभीमा।
हजुर धन्यवाद।
हजुरको नाम भनिदिनु न।
अमूल्य देव।
अहिले मिस वर्ल्डको माहौल चलिरहेछ होइन, भोलि फाइनल हुँदैछ, कस्तो लागिरहेछ?
अब नेपालको त्यो पार्टिसिपेसन देख्दा चाहिँ अहिलेको जस्तो त्यो ऊ भएको थिएन, अनि अहिले राम्रै भइरहेछ त्यसलाई।
अहिले चाहिँ एउटा नेपाली चेली नेपालको प्रतिनिधित्व गर्दै होइन मिस वर्ल्डको फाइनल चरणसम्म पुगिसक्नु भएको छ होइन, यसमा के भन्न चाहनुहुन्छ?
अब नेपालको लागि नि यो एकदमै ठुलो हो, अब बाहिरको मान्छेहरूले पनि थाहा हुन्छ। अनि उहाँ श्रृङ्खला खतिवडा पनि धेरै एकदम स्ट्रङ कम्पिटिटर जस्तो छ, अनि उहाँको पर्सनालिटीदेखि लिएर सबै राम्रो लागिरहेछ।
हजुरलाई पर्फर्मेन्स दिए मध्ये श्रृङ्खलाले के चाहिँ मन परेको छ?
मलाई त खै सबै ठिकै लागिरहेछ। त्यस्तो त्यो भिडियोहरू उहाँको अब त्यो एउटा मेसेज दिन लाउनु भएको छ नि, त्यस्तो चाहिँ एकदम राम्रो लागिरहेछ।
त्यो भिडियो राम्रो लागिरहेछ है।
हजुर हजुर,
मिस नेपाल भइसकेकी छिन् श्रृङ्खला खतिवडा होइन, अब मिस वर्ल्डको लागि फाइनल चरणमा पुगिसक्नु भएको छ होइन, अब यसको मिस वर्ल्डको ताज चाहिँ पहिरिन सक्नुहुन्छ या सक्नुहुन्न, के लागिरहेछ हजुरलाई?
सक्नुहुन्छ होला जस्तो लाग्छ।
सक्नुहुन्छ जस्तो लाग्छ है। हुन्छ, हामीलाई जानकारी दिनुभयो त्यसको लागि धेरै धन्यवाद।
धन्यवाद धन्यवाद।
स्वागत छ हजुरहरूलाई केन्द्रबिन्दु टिभीमा।
हजुर, thank you.
धन्यवाद।
हजुरको नाम भनिदिनु न।
Amul Acharya.
हजुर, मिस वर्ल्ड अहिले माहौल चलिरहेछ, कतिको हेर्नुहुन्छ?
आशिष रिस।
अलिअलि हेरेँ, अपडेटहरू हेरेको छु।
अपडेट हेर्दैछौँ।
श्रृङ्खला खतिवडा नेपालको प्रतिनिधित्व गरेर एउटा नेपाली चेली चाहिँ मिस वर्ल्डको फाइनल चरणसम्म प्रवेश गर्नुभएको छ, त्यो पनि यो पहिलो रेकर्ड हो होइन, के भन्न चाहनुहुन्छ?
फर्स्ट अफ अल चाहिँ बेस्ट अफ लक है। अब हामी चाहन्छौँ कि उसले जितियोस् है। अहिलेसम्म राम्रो पर्फर्मेन्स भइरहेछ। अनि media something something multimedia and प्रपोजको award पाएको छ उसले। अनि त्यसबाहेक अरू अझै एउटा अवार्ड पाएको छ, मलाई अलि याद भएन होइन। त्यसबाहेक उसले बेस्ट अफ लक, उसको लागि बेस्ट अफ लक, उसले जित्योस् होइन। अनि नेपालको नाम राख्योस् है, मेन कुरा हाम्रो कन्ट्रीको नाम हो।
नेपालको नाम राखोस्।
उसको भन्नाले अरूभन्दा नि, अरू पहिलाको मिस नेपालहरूभन्दा उसको चाहिँ अलिकति थिङ्किङ राम्रो लाग्यो, किनकि अस्ति उसको इन्टरभ्यूमा उसलाई सोधेको थियो होइन, नेपालमा कुन प्रब्लम यदि सल्भ गर्न चाहनुभयो भने कुन यस्तो प्रब्लम जुन तपाईँले सल्भ गर्नुहुन्छ भन्दाखेरि अनइम्प्लोइमेन्ट भन्यो क्या। अनि त्यो सबभन्दा बेस्ट लाग्यो मलाई अहिलेसम्मलाई होइन।
सबभन्दा बेस्ट पार्ट उहाँको भनाइ चाहिँ।
ब्युटी पनि छ होइन, अनि प्लस आइडिया पनि छ क्या उसँग सबै कुरा।
हजुर, श्रृङ्खलाको हेरिरहँदा होइन, माहौल हेरिरहँदा जनगुनासोहरू यस्तो साथीभाइ बिचमा कस्तो के के टिप्पणीहरू कस्तो कस्तो आएको छ?
भन्दाखेरि पहिला निकिता चण्डक थियो होइन, योभन्दा फ्यु इयर्स निकिता चण्डक थियो, उसको लागि चाहिँ अब धेरै नै क्रिटिसिजम आएको थियो है। उसको अब मेन त फेस अलिक ब्ल्याक भएर पनि, तर उस अलिकति थिङ्किङमा र उसको भन्नाले ट्यालेन्टेड थियो नि त ऊ, तर उसले जित्न सकेन होइन। श्रृङ्खलाकोमा चाहिँ कस्तो छ भने ऊ ब्युटी पनि राम्री पनि छ होइन, अब ट्यालेन्टेड पनि छ, सबै कुरा छ नि त। क्रिटिसिजम कम आइरहेछ है, तर जहाँ राम्रो कुरा हुन्छ त्यहाँ क्रिटिसिजम त भइहाल्छ, त्यसमा हामीले भन्नै पर्दैन अब। तर भर्सक राम्रो नै आउँदैछ अहिलेसम्म मैले सोचे देखेअनुसार।
फाइनल चरण भोलि हुँदैछ होइन, 8 तारिक। फाइनल चरणमा चाहिँ उनले जित्लिन् जस्तो लाग्छ या लाग्दैन, कस्तो लाग्छ हजुरलाई?
अब 100% नभनौँ है, अब मलाई लागेको अनुसार नेपालको सबभन्दा मेन कम्पिटेटिभ चाहिँ अहिले चाहिँ श्रीलङ्काको समथिङ होला, मेबी श्रीलङ्का या कुन कन्ट्रीको समथिङ जस्तै एसियन कन्ट्रीकै छ एउटा कम्पिटेटिभ चाहिँ, उसले कम्तीमा पनि टप 5सम्म चाहिँ पुग्छ जस्तो लाग्यो।
उनले दिएको पर्फर्मेन्स होइन, त्यसमा चाहिँ कुन चाहिँ मन परेको छ, कुन पार्ट मन पर्यो हजुरलाई?
मलाई मन पऱ्यो उसको चाहिँ थिङ्किङ हो क्या, हाम्रो नेपालको लागि उसले गर्न खोजे। मैले उसको भिडियो नि बायोग्राफी भिडियो नि हेरेको थिएँ होइन, त्यो पनि मन पऱ्यो मलाई होइन। अब ऊ एउटा रुरल ठाउँबाट आए पनि उसले सबै पर्फर्मेन्स राम्रो दिएर माथिसम्म आएछ है। तर उसको चाहिँ मेन थिङ्किङ मन पऱ्यो हो। अनि राम्री त ऊ छँदैछ होइन, क्रस हुन आँटिसक्यो मान्छेको।
भोलिको फाइनलको लागि के भन्न चाहनुहुन्छ हामीलाई हेरेर बस्ने दर्शकहरूलाई?
बेस्ट अफ लक है, नेपालको नाम राख्ने अनि नजिते नि कमसेकम पनि टप 5मा आउने त्यति।
हुन्छ, हामीलाई जानकारी दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you.
स्वागत छ हजुरहरूलाई केन्द्रबिन्दु टिभीमा।
Thank you very much.
Thank you very much.
हजुरहरूको नाम भनिदिनु न।
मेरो नाम विप्सा बज्राचार्य।
मेरो प्रमिस श्रेष्ठ। निशा थापा।
अहिले मिस वर्ल्डको माहौल चलिरहेछ होइन, कतिको हेरिरहनु भएको छ?
हेरिरहेको छु, फेसबुकहरूमा नि सोसियल साइटहरूमा धेरै आउँछ, हेरिरहेको छु।
भोट चाहिँ कतिचोटि गर्नुभयो?
भोट चाहिँ मैले खासै त्यति त गरेको छैन, तर अलिअलि गरेछ।
गरिराख्नु भएको छ हजुरले?
मैले अलिअलि हेरिरहेको छु। त्यो लाइक सेयरहरू गरिन्छ अलिअलि।
श्रृङ्खलाको एउटा नेपाली चेली होइन, मिस वर्ल्डको चाहिँ फाइनल चरणसम्म पुग्नु भएको छ अहिले होइन। फाइनल चरणसम्म पुग्दाको अवस्था हजुरहरूलाई चाहिँ कस्तो लागिरहेको छ?
मलाई त राम्रो, अब उसले नेपाललाई होइन उयो गरिरहेछ, राम्रै लागिरहेछ।
राम्रो लागिरहेछ मलाई। हजुर, राम्रो लागिरहेछ।
अब भोलि हुँदैछ फाइनल होइन, फाइनल चरण भोलि छ। उहाँ चाहिँ फाइनल चरणमा प्रवेश गरिसक्नु भएको छ। फाइनल चरणबाट होइन उहाँले ताज पहिरिएर निस्कनुहुन्छ जस्तो लाग्छ या लाग्दैन, के लाग्छ?
मलाई त होप त छ होइन, अब उहाँले अब उहाँ ट्यालेन्टेड पनि हुनुहुन्छ, एकदम राम्रो काम गरिरहनु भएको छ, होप त छ, ल्याउँछ भनेर नै होप छ मलाई त।
मलाई ल्याउँछ भन्ने आश।
ल्याउँछ आश छ है। हजुरलाई के छ?
त्यही आश छ उसले ल्याउँछ भनेर।
यस बारेमा हामीलाई हेरेर बस्नुहुने दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
के अब आफ्नो कन्ट्रीलाई होइन सपोर्ट गर्नु, भोट गर्नु, अब त्यो भन्ने त एकदम टप लेभल हो नि त मिस वर्ल्ड भनेको, अब सपोर्ट गर्नु त्यही भन्न चाहन्छु।
सपोर्ट गर्नुहोस्, भोट दिनुहोस्, जिताउनुहोस् उहाँलाई, भोलि थाहा भइहाल्छ भन्न चाहनुहुन्छ। हुन्छ, हामीलाई धेरै धेरै जानकारी दिनुभयो त्यसको लागि धेरै धन्यवाद छ।
हस्, thank you very much.